आजको तिउनै यहाँ, आजको तिउन यहाँ भाइले व्यवस्था गर्दैछ। कालो च्याप्पै ल, ए मरिहाल्छ कि हौ, लोकल हो नि त, कालो न कालो छ, शिर रातो रहेछ है अन्त नि।
किन हाँसेको तिमी हो?
त्यसलाई चाहिँ ल यहाँ आजको तिउनै यो चाहिँ महिला भाइले होली मनाउनु आँटेको अहिले।
अब आज होलीमा, भोलि होली छ, आज यसलाई चाहिँ व्यवस्था गरेर भोलि चाहिँ अनि यो खाएर टक्क लोकल खाएर भोलि होली खेल्न तर अनि हो
कति रातो रहेछ है शिर त है, खुट्टा कालो। ल ल ल ल बनाऊ है, बनाऊ ल। माइला भाइ फुर्ती छ कि, ल यसरी फुर्ती हुनुहुन्छ। हेलो हेलो नमस्ते, ह्याप्पी होली सबैजनालाई। ह्याप्पी होली भनौँ, भनौँ खै ह्याप्पी होली।
ह्याप्पी होली।
होली खास हाम्रो चाहिँ भोलि हो, आज चाहिँ पहाडतिर मनाउँदै होला होइन होली। ल यति गर्नु होला। माइला भाइले होलीको लागि हल्का रमाइलो व्यवस्था गर्दै हुनुहुन्छ। तालातिर जिउँदै।
जानु पनि खर्च आफ्नै मात्रै खर्च हुन्छ नि, फेरि खर्चै मात्रै हुन्छ नि।
आफ्नै खर्च हुन्छ आउँदा जाँदा हो त।
अब त्यो चाहिँ टक्क अब के बनाउने हाम्रो
आज के बनाइ खाने हो?
टक्क नाक्पा बनाएर चाहिँ वाचिप्पा
भालेको नाक्पा कस्तो हुन्छ? वाचिप्पा भन्छ राईहरूको होला वाचिप्पा ल। तिते बनाएर
नाक्पा
अहिले हेर्नु नाक्पा भनेको के रहेछ ल। अहिले मामाले के बनाउनुहुन्छ,
वाचिप्पा बनाउने हो लोकलको।
यसरी भुत्लालाई डढाएर अङ्गार बनाएर। हाम्रो यो चाहिँ पूर्वतिरको एकदमै कुखुरा काटेपछि यो त खानै पर्छ हामीले है, पूर्वमा त सबैले खान्छ प्रायः। फेरि यता पश्चिमतिर काठमाडौँहरूमा, काठमाडौँ बस्नेहरूले त्यति थाहै हुँदैन।
यो चाहिँ एक स्पेसल हुन्छ, यो जिउ दुखेकोहरू पनि यो चाहिँ बनाएर खायो भने चाहिँ ठिक हुने भनेर चाहिँ बुढापाकाहरूले नै राम्रै भनेको हुनाले चाहिँ
अनि भनाइ छ है गाइजहरू। ल नै अब कालो भालेलाई आज व्यवस्था हुँदैछ। यसरी अङ्गार अङ्गार झार्नुपर्छ डढेको।
बुनु पानी ल्याउनु जा त।
बोनो ल
अलिक धुमेर हो त्यो त्यति।
अर्को बोतलमा पनि पानी
यसरी निकाल्नुपर्छ तिते चाहिँ डढाएर भुत्ला। हेर्दै गर्नु होला भिडियो है।
तर कान्छी
ल यहाँ कति रेडी भयो।
अस्ति एउटा
यसलाई अब छानेर मसिनो धुलो धुलो मात्रै हो खाने चाहिँ।
पहिले दाल बसेको आमा।
हेर्दा त भोटे जस्तो देख्थेँ, पनि तामाङ भन्थे, तपाईँको राम्रो हुन्छ।
यो पोलेको पनि छुट्टै स्वाद हुन्छ नि त आफै।
पोलेको मिठो बास्ना आउँछ तातो पानीमा उमालेको भन्दा। हाम्रो खाने सल्लाह नि।
त्यो चाहिँ अलिक अलिक उँधो छ है, अलिकति अल्छी त हाल्नै पर्छ। ओइ बिस्तारै हेर अहिले
फोहोरफार कार्यक्रम। मासु चाहिँ टक टक काट्दै
बल्ल बल्ल गिटगिटो हुँदै बचाएको।
तितोको लागि अर्कै हो नि त। यो मासु छुट्टै हो।
तल्लो ल्याएर पार्ने लगै हुन्थ्यो।
अझै तल ल्याउँछु नि म। 100 रुपियाँ गोटा, 120 रुपियाँ गोटाको ल्याएर त्यहाँ नै एक दिने चल्ला।
हड्डी खुट्टी खुट्टा पखेटा टाउको नाक्पा पनि खाने हो।
अनि भाले भाले पनि भनेर ल्याउन मिल्छ, ट्याक्कै भाले नै हुन्छ यसपालिको भाले।
अलिक अँध्यारो भइसकेछ हौ है। मिठो पकाउनु है, मिठो ल।
तितेर गरेर बसाएको
प्याज काट्यो अर्को
आइपुग्यो त्यो के
त्यसको लाइन जाने गरी हाल्नु त, ढाँड खुस्ने गरी लाइन गएको भन्दैछ।
बाहिर पार्टी बाहिर छैन होला, त्यही भएर भनेको।
त्यसलाई त्यहाँ हतार हतार
यो रेडी भइसक्यो।
भयो त। ल है, यो यस्तो भयो अहिले होइन।
यसलाई म
त्यो केटीले फोन लगाएर जान्छ क्या हो?
भुत्लाको चाहिँ यसरी पिठो मात्रै राखिन्छ होइन।
फोन लगेर गयो हो त, फोन त लगेन होला।
अनि यसरी अब हड्डी खुट्टी लगेको थिएन फोन, घरमै थियो आज फोन। यो चाहिँ मासु यो चाहिँ फाल्टै सुप बनाएर खानुपर्छ दामी तरिकाले, दामी दामी। अँध्यारो भयो, म देखाउँछु नि उज्यालो पारेर। यो चाहिँ नाक्पालाई तितेको लागि खुट्टा
तितेको लागि टक्क ओहो गरौँ भाइ, खुट्टा भागिहाल्छ नि त।
खुट्टा हो, कुद्ने खुट्टा कुदिहाल्यो।
यो पनि
टाउको पनि हालिदिउँ ल, टाउको त कति ठुलो रहेछ बाफ्रे, टाउको त गोरु के अरे गोरु भन्नु खसीको जत्रो छ।
हाम्रो पर अन्त गएर देखाउँछ भात खाने होइन, खायो त्यति खाएपछि।
आज
सोनी सोनी तिमी यता सुन, सोनी तिम्रो अहिलेसम्म ट्युसन भयो?
सरको फोन नम्बर हजुर आज सब गरे कस्तो इजी थियो हजुर।
दिदी आयो, दिदी आयो, निको यहाँ दिदी आयो,
ए सरको फोन नम्बर लेख्छु आइदिएको एउटै छोरीलाई एक घन्टी लाग्यो अनि
है दिदी आयो।
ए दिदी हो
सोनी
हजुर
प्याज टमाटर रेडी।
तिमीलाई त कुटुम्बमा लान्छु म त।
किन ढिलो आएर?
लसुन खै त लसुन।
सरको फोन नम्बर लेखेको छ त?
मान्छेहरू हेर्नु यहाँ झगडा गरेको अब अहिलेसम्म राम्रै भएको मान्छे हेर्नु अब यो दुईजनाको फेरि त्यो बहिनीलाई किन त्यसो गर्यो?
आएर म यहाँनिर म तँलाई होइन भोलि म तँलाई दिइहाल्छु नि भरे। मेरो बहिनी रोको तँलाई मैले कति रुपियाँ ऋण दिनु बाँकी छ भन, म तँलाई 10 रुपियाँ थपिदिन्छु।
म फेरि पछि फेरि काठमाडौँबाट आउँदा एक प्याकेट ल्याउँछु एमएलए।
सुन्यो कुरा मामाको?
अब छाती फुलाएर हिँड्नुपर्छ मेरो बहिनी कस्तरी।
त्यो बेला फेरि
ओइ त्यस्तो
ओइ नगरौँ त्यस्तो, फाइटिङ नखेलौँ यहाँ,
त्यो न्युज थाहा होला नि फेरि।
यो नगरपालिका
मासु खाने बेला फाइट पऱ्यो है दिदी बहिनीको।
तर पैसा पछि आउँदा ल्याइदिन्छु,
ल
होला
भोलि पनि दिन्छु, म 50 रुपियाँ दिन्छु दिदीलाई दिन्न ल।
बाबा। ए
ल बहिनी, बहिनी
यति इजी पैसा
कति हाँसेको हौ म त, वाक्कै लाग्यो हाँसेको सुन्दामा।
बहिनी नरुने नि बहिनी, बहिनीलाई त म भोलि 50 रुपियाँ दिन्छु, 50 रुपियाँ।
यस्तो नगर्नु न मामा।
यो मान्छे लास्टै फट्टा छ यो।
म एकदम ज्ञानी छ आज म इक्जाम दिएर पनि
यो एक्जाम दिएर आएको, एक्जाम दिएर आउँदा चाहिँ ज्ञानी हुन्छ।
मान्छे पनि थरू थरू छ, ज्ञान त ज्ञानी नै छ,
इक्जाममा टप हान्छु, टप यसमा ल।
मान्छे ज्ञान त ज्ञानी छ, अलिक थरू थरू जस्तो छ र।
हेरौँ ल अब टप
आम्मा छोरा आएको यसमा ए प्लस आएन भने ग्यारेन्टी दिन्छु।
आज के थियो नानी?
हेल्थ
आज स्वास्थ्य थियो नि बहिनी, तेरो हेल्थ कस्तो भयो भन त?
दाउरै छैन त मेरो त अनि।
पास हुन्छ नि
ए पुनो, त्यो रुएर मात्रै नबस्
सक्यो दाउरा।
सक्यो नि
नानी, त्यहाँ दाउरा लिएर आइज तल।
इक्जाम। तर
यतिको होस् ल।
ल नाक्पालाई चाहिँ यसरी आगोमा पकाएर खाने सल्लाह गरियो, आगो फुकेरै।
जाँदैन काम नपाएर जान्छ।
अर्कोलाई चाहिँ ग्यासमा यसरी बनाउनु पर्छ।
यो दुइटा फिला काटेको।
अब हेर्नु है, ल लसुन प्याज सबै थोक रेडी गरौँ है।
पानी आउँदैछ कि र
कुटुक टुक टुक।
यो चाहिँ टक्क जिउ दुखेको औषधि होइन,
यो चाहिँ औषधि है।
अम्बलहरू बोक त्यता बाख्रा
हुन्छ।
अहिले मैले
बाख्रा बाख्रा। ल ल, अब भोलि म गएँ माथि राख्छ नि बस्नु पर्छ नि।
यो फलमा यता
दुईवटा फिलाको त्यति हो।
ल
दुईटा फिला, अझै जिउ काट्ने बाँकी छ है,
काट्नु बाँकी छ।
सन्चै छौ?
काटौँ ल मिलाएर मिलाई मिलाई।
ल।
अँधेरो भइगयो, यहाँको लाइट अलि उता भएछ। गाउँघरमा हाम्रो यस्तो हुन्छ है गाइसहरू, हाम्रो गाउँतिर चाहिँ। ल
अनि बाबु त रातभरि घुमेर कुदेर च्यान्डातिर बितेर
दाजु आइपुग्नु भएछ। ल
बस्नु
मलाई त थाहै छैन त।
यहाँ त आज बर्बाद गरेँ।
मलाई त्यो चारो चाहिँ दिन्छ।
बस्नु नानी, भइहाल्यो नि।
होइन
त्यतापट्टि
त्यही खान्थ्यो होला सुँगुर।
ए कान्छी त
ऊ हाँस हाँसी गर्छ।
हाँसेको
अलिकति कान्छीले भोलि जस्तो छ।
को हो फेरि अलिकति फोन गर्ने यो मान्छेलाई? म यो हाम्रो पुरानो गाउँले साथी। ल नाक्पा पाक्दैछ, अब मजाले पाक्नु दिनुपर्छ। अनि अदुवा लसुन सबै थोक हालेर लास्टमा भात हाल्ने अथवा चामल भिजाएको हाल्दा नि हुन्छ यसरी होइन। र चामल यहाँ भिजाएर रेडी छ, अनि यो अहिले हालेर बनाइन्छ। टमाटर हाल्यौँ तिते बनाउने तरिका हेरिहाल्नुहोस् है। अब पाक्नु दिनुपर्छ एकछिन। चामल हाल्यो, छोप्नु छोप्नु बाल्छु नि ल। अब मजाले पाक्दैछ, मकमक बास्ना आउने गरी। नाक्पा चामल अलि बढी भयो क्या हो, तर यस्तो दामी हुन्छ।
त्यहाँ भने कति खान्छ क्यान्सरै भयो।
हुन्छ नि, पुग्छ।
सबै थोक हालिसक्यो, सब अचार के भन्छ मरमसला। यस्तो खानु दामी हुन्छ। तोङबासँग खाने हामी तोङबासँग अझै छोपौँ अझै। ल है, नाक्पा रेडी भएको छ, अब खाने तयारीमा हो।
त्यो
त्यसो भए म तोङमा खाँदिनँ।
यता तोङबा मेरो, उता भाइको।
के नखाने त?
रक्सी खाने।
किन नखाने?
रक्सी।
मात्रै नखाने? त्यसो नभन्नु, मलाई त रक्सी त लास्टै कडा पर्छ।
उयम्मा
कसलाई दिनु?
ल
कसै नखाने भन्नु
आमा यता तोङबा छ, उचाल्नु नि यस्तो।
म सोधेको आउनु अल्छी गरी त्यही पुऱ्याइदिनु अरे।
ल तोङबा
कोही
परासी मामाले बोलाउनु भयो।
यता कि बाउ,
कुन हो मम्मी मेरो?
तिमी त्यहाँ बस।
त्यो हातमा लिनु नि यसो खा जस्तो।
मलाई जाति भएको छ है यस्तो।
दुईटा उचाल न ऊ हातमा भुट्का।
यता माइला ल तिते बनाउने
कुन मेरो खोइ?
अब हामी हौ आज
मान्छेहरू को हो यो मान्छे फेरि तिते खाने आउने
यो बाबा
कुन मेरो? ल सबैलाई पुग्यो, ल खाम है।
तितेसँग फेरि टक्क यहाँ तम्बा
बुर्का
खानु नि मामाले।
अब के गर्नु,
सोनी मामलाई बढी भएछ, मामको बढी भएछ,
खै लाउनु त।
रसै अर्कै बनाएको छ तातो पानीले गर्दा।
खत्तम पारे। ल पाक्दैछ है, हामी तितो नाक्पा खाइसक्यौँ, अब यो खान्छौँ। आगोमा पकाएर खाइयो आज चाहिँ मिठो हुन्छ नि त।
अलिकति चर्को बनाइदिउँ कि के गर्नु?
आगोमा पकाएको चाहिँ स्वाद मिठो हुन्छ कि भनेर नि।
कति हुन्छ ल्याइदिउँ।
ओके नुन धेरै हुन्छ है, नुन थपेको।
अँ।
ल है साथीहरू, मासु खान आउनुहोस् है, यस्तो दामी पकाएर खाइन्छ कि आगोमा। ल यस्तो दामी भयो कि खाउँ खाउँ लाग्ने भएन त। अब एकछिन छोपिदिने, लेता छोपेर राखेर चट्ट बनाएर पुरै पाखामा आगो थपेर चट्ट। अहिले चाहिँ खान सुरु गरेँ कालो भालेको मासु गुटुङ टुङ लाएर। हाम्रो पाहुनाहरू बाहिर पुरा आँगनमा अरे घरको छतमा।
मैले नदेखाउनु न त।
यो मान्छे लास्टै खत्तम मान्छेलाई देखेर नलाजेकन खाउँ है ल, नशर्माइकन। के भयो नुन खोर्सानी कसो के?
एकदम ठिक छ दाजु, एकदम।
एकदम ठिक छ। ल ल भिडियो चाहिँ राति बनाउँदा बनाउँदै रात परिगयो, अनि इन्डिङ गर्न पनि पाइएन। अहिले बिहान भिडियो बनाउँदैछु फेरि। अब यस्तै हो, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ घर परिवारसँग बसेर भनेर, अनि नानीहरूसँग त्यस्तै हो। सबैजनालाई भिडियो हेरिदिनु भयो भएकोमा धन्यवाद। रमाइलो पनि गर्नुपर्छ कहिलेकाहीँ, सँगै बसेर खानुपर्छ भनेर यसो हल्का रमाइलो गरेको, खासै त्यस्तो केही होइन। धन्यवाद सबैजनालाई भिडियो हेरिदिनु भएकोमा। बाई बाई है सबैजना, बाई बाई, ह्याप्पी होली। आज ह्याप्पी होली, आज चाहिँ ह्याप्पी होलीको दिन हो। अब होली खासै होली चाहिँ मनाइँदैन हामी यसपालि, किनभने हामी जुठोमा छौँ, त्यही भएर हामी रङ चाहिँ खेल्दैनौँ, यसो खानु पिउनु त हुन्छ, अब त्यही गर्नेछौँ आज यसो उसो। धन्यवाद सबैजनालाई भिडियो हेरिदिनु भएकोमा। ल बाई बाई। यस्तै छ है हाम्रो त पारा। कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Thank you, bye bye.